नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भने मर्छ बोले टर्छ, आगो हो यो पोल्छ, सबको यो पोल खोल्छ, तितो सत्य बोल्छ, सत्य तितो सत्य। घरमा जाउँ श्रीमतीको टेन्सन, अफिसमा हाकिमको अब्जेक्सन, बाटोमा ट्राफिकको ऱ्याकिङ, साइबर जाउँ कम्प्युटरमा ह्याकिङ, चारैतिर अँध्यारो भो भए म त दिक्क, घर होस् या अफिस छैन मन फिटिक्क, ल्याउन मलाई कस्टमर सत्य तितो सत्य, सत्य तितो सत्य, सत्य तितो सत्य, तितो सत्य।
जोसँग पैसा सापटी लिस त्यसैको हात खुट्टा भाँचेर अस्पताल पुऱ्याइस्, होइन? तँलाई त सबैले गैडा गैडा भन्दा रहेछ। त कस्तो गैडा होस्, सबैलाई हान्दै हिँड्थ्यो। तेरो यो खाक छ नि, यो खाक निकालेपछि बल्ल तैँले थाहा पाउँछस्।
चोर सिकारले पो खाक निकाल्छन् साहब, पुलिसले पनि निकाल्ने हो त। कस्तो कडा हात।
मेरो हात मात्रै कडा होइन, म मान्छे पनि कडा छु, बुझिस्? दिपकसँग लिएको 2.5 लाख र अस्पतालको खर्च 3 लाख गयो। ज्यान मार्ने उद्योगमा कति वर्ष जेल पर्छस् तँलाई थाहा छ?
मैले अहिलेसम्म झिङ्गा पनि मारेको छैन साहब, मान्छे कहाँबाट मार्नु?
अब मार्छस् झिँगा यहाँ जेलमा बसेर।
म दिपकसँग मिल्न चाहन्छु साहब।
हातखुट्टा भाँचेपछि पहिले मिल्न सकिनस्। अब तँलाई इन्द्रेको बाउ चन्द्रे आए पनि छुटाउन सक्दैन, त फसिस। अब यो केस अदालत जान्छ।
एउटा काम गर्नु न साहब, त्यो दिपकैसँग मिल्नुभन्दा तपाईँ र म मिलौँ न।
गुड, यही कुरो पहिले भन्नु पर्दैन थियो।
ल तपाईँ आफै भन्नुहोस् कतिमा मिलाउँ। ए साहब के गरेर दुख्यो?
अब मिल्ने नै भएपछि अलिक मजाले अँगालो मारौँ न।
त्यतिको सब खुस्किनै आँटिसक्यो।
जबसम्म तेरो सास निस्किँदैन नि तबसम्म यसरी नै अगाडि मारि।
सास होइन साहब, पिसाब।
म होसियार पुलिस होइन।
साहब, चिठी।
के को चिठी?
हजुर निलम्बनमा पर्नु भएको छ।
के रे, यो कसरी हुन सक्छ? यसमा मेरो कुनै हात छैन।
हात अरूकै हो, खल्ती चाहिँ तपाईँको।
यो म विरुद्धको षड्यन्त्र हो।
म पनि त्यसै भन्छु, खान्न खान्न लोकाचार, खानालाई मानाचार।
ठिक छ, म हेडक्वार्टर गएर कुरा गर्छु। यो केस तपाईँ ह्यान्डल गर्नुहोला।
यो त इमान्दार थियो, कसरी फसेछ?
यस्तै मकै पिस्दा दुई चारवटा घुन त पिसिहाल्छ नि।
साहब,
ल खुलेर भने हुन्छ, म त्यो इन्सपेक्टरको जस्तो लट्ठीले चेप्दिनँ नि।
3 लाख त्यो त घाइतेको उपचारको लागि हो। अब केस यहीँ मिलाउने हो भने अरू 3 लाख चाहिन्छ, जम्मा 6 लाख।
Okay done.
ल दिपाजी, अस्पतालको 3 लाख रुपियाँ तिर्नुहोस् र उहाँलाई घर लैजानुहोस्।
कहाँ घर जाने, मलाई होसै आएको छैन।
ल, यसरी पटापट बोलिरहने मान्छे होसै आएको छैन रे।
बोलेर हुन्छ, मेरो स्मरण शक्ति गुम्यो डाक्टर, म मान्छे चिन्दिनँ। मलाई अस्पतालबाट नपठाउनुहोस् डाक्टर, म ठिक भएको छैन।
म डाक्टर हुँ भनेर कसरी चिन्नुभयो भन्नुहोस् त?
त्यो
होसमा आएको छैन नाटक गर्ने, म डाक्टर हुँ भनेर चिन्ने अनि होसमा आएको छैन भन्ने। ल भन्नुहोस्, म डाक्टर हुँ भनेर कसरी चिन्नुभयो?
त दिपाले भन्न थाहा भएको नि मैले।
ओहो, ऊ दिपा भनेर चाहिँ कसरी चिन्नुभयो त? तपाईँ त अख्तियार जस्तो हुनुहुँदो रहेछ। पुलिसलाई चाहिँ भ्रष्टाचारी हो भनेर चिन्ने अनि कारवाही गर्ने, नेतालाई चिन्ने नचिन्ने, कसैलाई चिन्ने कसैलाई नचिन्ने।
म चिन्दिनँ। ओ लोड सेडिङ भयो। विश्वको सबैभन्दा होचो मान्छे अब नेपालको रहेन, नेपालीको हाइट बढ्यो। योग गरे स्वस्थ हुन्छ भन्ने मान्छे आफै 3 दिन नखाँदा अस्पतालमा भर्ना। योग सिकाउने एक गुरुले भने, मेरा आमा बुवा नेपाली र म चाहिँ भारतीय, अर्थात् हात्तीको छोरो बिरालो। अब अन्तर्राष्ट्रिय समाचार।
डाक्टर गइसक्यो, के नाटक गरेर?
त्यत्रो लामो एक्टिङ खेर गयो। अब के गर्ने भयो?
अब के गर्ने? अस्पतालको बिल तिर्ने, लगेर पुलिस चौकीमा बिल बुझाउने। पुलिसले उठाउला नि त निर्मलसँग त्यो पैसा।
निर्मल खोइ त
व्यवस्था भइहाल्छ नि साहब, तर तपाईँ यति पैसा भनेर ठ्याक्क भन्नुहुन्न, कुरा चेन्ज गरिरहनुहुन्छ।
7 लाख, 7, 7।
तर अस्ति भर्खर तपाईँले 5 लाखमा मिलाउँछु भन्नु आएन कुरा।
अब सधैँभरि एउटै भाउ रहिरहन्छ त।
4-4 दिन भइसक्यो थुनामा रहेको, कुरो टुङ्गो लाउनुहुन्न तपाईँ।
8 लाख।
होइन, तपाईँ अहिलेको जुठो खानुभएको छ क्या? भाउ बढाइरहनुहुन्छ।
3 दिपकेलाई, 5 कुरो बुझ्नु।
कस्तो गरा उल्लु थोलो पाएछु मैले। बिहे गर्छु भनेर मले अत्ते गर्छ, एउटा केटीले बिहे गर्छु भनी भनेर ताल ताल लाख रुपियाँ लगाएर डुबायो। न यसको जिन्दगी भर बिहे हुने भयो, न मलाई थुक दिने भयो भने।
बा दय थाम्बो।
ओए गधा, के तालो हो यो?
बा मेरो भाग्यमा केटी लैन लैथ, कलमा मेरो खोतो लैथ। आज थम्म कति केटीहरूले धोका दिइथके मलाई। अब म केटा होइन, बुलो केटा भइथके। त्यसैले आधाबाट म केटीको नाम थुन्न चाहन्न, आधाबाट म दोगे भए बा। अब म बिहे बेहुली र केटी भन्ने थप्दै थुन्न चाहन्न बा। त्यसैले म हिँड्ले बा।
होइन, के भन्छ यो गधा?
आजबाट म थन्याती भए बा।
ओहो राजाराम, के फेसन हो यो? एउटा केटी भेटेछ, बिहा गर्ने हो? के विचार छ? आइया, बाउलाई कि क्या यो मोटे?
ओहो लादालाम दाई, मैले तिमीलाई कहाँ कहाँ खोजिन। ल हिँड त खुरुक्क मसँग।
किन?
मेरो एउटा अङ्कलको छोरी तिम्रो बेहुली बन्न राजी छे, ल हिँड खुरुक्क।
ओहो राजाराम बाबु, बिहेको लागि कराइरहनुहुन्थ्यो, एउटा राम्री बेहुली भेटेको छ, सायद जुरौँ।
बाला बोल्छ म ते थ्याउ हेर्न बसेका थियौ।
अले मेरो भाग्य, त्यत्रो बल्छ केटी खोज्दा कहीँ भेटाइन। जब यो दोगी भए अनि दलले पनि बेहुली तयार छ, बेहुली तयार छ भन्छन्। नै अब म यो नामै थुन्न चाहन्न। हे भगवान, मलाई थत्ती देऊ, अब म यो नामै थुन्न चाहन्न।
साहब नमस्कार, मलाई चिन्नुभयो?
नमस्कार।
म दिपक।
म त अपराधीलाई मात्रै चिन्छु, तपाईँ अपराधी हो?
के कुरा गरे साहब, म कुटाइ खाने मान्छे, 2.5 लाख रुपियाँ सापट दिएर 250 लात्ती खाने मान्छे हो म।
ओहो दिपकजी, के छ?
तपाईँ नबोल्नुहोस् मसँग, तपाईँले मलाई गुन्डा लगाएर कुट्ने।
अब मिलापत्र गरौँ दिपकजी।
के का मिलापत्र? अब उहाँलाई कानुनले सजाय दिन्छ। 5-7 वर्षसम्म यही जेलमा जाक्किनुहुन्छ अनि हाम्रो उपचार खर्च पनि बिहोर्नु पर्छ, अनि मात्र हुन्छ मिलापत्र। मान्छेलाई यसरी अल्पत्र पारेर मिलापत्र?
उपचार खर्च पाउन पहिला कुटेको प्रमाणित हुनु पर्यो। मुद्दा हालेपछि तपाईको बुढाले अस्पतालमा गरेको खर्च अदालतको फैसलासम्म कुर्नुपर्छ। मेरो हिसाबले त्यो खर्च पाउन तपाईहरूको नातिलाई पठाउनु होला।
ल तपाईँले यस्तो भन्नु मिल्छ?
नियमै यस्तो छ। बरु तपाईहरू यही मिलापत्र गर्नुहुन्छ भने तपाईलाई 3 लाख रुपियाँ चाहिँ म असुल गराइदिन्छु।
ए अनि यो हात खुट्टा मर्ने गरी भाँचेको, अनि त्यसपछि यो टाउको फोरेको, त्यसको के? ए सर राम्रो गर्नुभयो, मलाई कस्तो मजाले कुट्नुभयो, ल उपचार खर्च दिनुहोस् भनेर लिएर हिँड्ने म। यस्तो हो भने त बाटामा जसले जसलाई कुटे पनि आखिरमा ल उपचार खर्च ल भनेर गए हुँदैन।
के गर्ने त, नियमै यस्तो छ।
ए नियमै यस्तो छ भनेपछि यस्तो मान्छेलाई कारबाही हुँदै हुँदैन त?
हुन्थ्यो, उहाँले उहाँलाई मारेको भए हामी सिधै ज्यानमारामा हालिन्थ्यौँ। यो घटनामा तपाईँ मर्नु भएको भए यो देशको कानुन कति बलियो थियो भन्ने कुरा तपाईँको श्रीमतीलाई थाहा हुन्थ्यो। अब तपाईँ मर्नु नै भएन। 20 वर्ष हालिदिन्थे यसलाई म। तर अब मिलापत्र गरेकै राम्रो।
ए बाबा, यस्तो मान्छेसँग के मिलापत्र गर्ने? धन्यवाद सर, मलाई कुट्नुभयो, घाइते बनाउनु भयो भनेर जाने म।
के गर्ने दिपकजी, नियमै यस्तो छ।
यो मान्छेको अनुहार पनि हेर्न मन छैन साहब। म एकचोटि भित्र गएर यसलाई मर्ने गरी चिथरेर मलम लगाउने पैसा ल लाऊ भनेर फाकेर हिँड्नु मन लागेको छ मलाई।
चिथोर्ने कोपर्ने बाहिर गर। यो ठाउँ त मिलापत्र गर्ने ठाउँ हो, मिलापत्र बुझ्यौ?
तपाईँसँग के कुरा गर्ने? त्यो हाम्रो इन्सपेक्टर साहब खोइ?
अहिले म नै हुँ इन्चार्ज। तपाईँको इन्सपेक्टर साहेब चाहिँ अहिले घरमा श्रीमतीको इन्चार्ज। ठन्डा दिमागले सोच्नुहोस् र भोलि बिहान मिलापत्र गर्न आउनुहोस्, नत्र म अदालत पठाइदिन्छु। निर्मलजी, 8 लाख भयो त, त्यो भएन भने त म तपाईँलाई ज्यान मार्ने उद्योगमा अदालत पठाइदिन्छु नि केसमा।
दिन्छु दिन्छु, व्यवस्था गरेर लगाइसकेको छ।
ओ श्रीमानज्यू, किन टोलाउनु भएको?
टोलाउन पनि तिमीलाई सोध्नुपर्छ।
घरमा पैसा ल्याऊ भनेर मैले माग्दा चाहिँ म घुसिया पुलिस होइन, इमान्दार पुलिस हुँ। डन्डा घुमाछ, चडेम चडेम मान्छेलाई चड्कन हानेको छ, त्यही पाप गराएको यो। जिन्दगी चड्कनै हानेर बित्यो, यसो 2-4 करोड हाने भए यस्तो हुन्थ्यो?
घुस खाएको भए के हुन्थ्यो?
खाएको भए पनि यस्तै हुन्थ्यो, नखाँदा नि यस्तै भएको छ। यी
चुप लाग। बेइमानहरूको बीचमा परेको इमान्दारले एक दिन अवश्य न्याय पाउँछ।
तिम्रो भर परेर केही हुँदैन। हेलो आइजी साहब, के गरे यस्तो?
के भो निर्मलजी, 8 लाखको बन्दोबस्त भयो त?
पैसा व्यवस्था हुन्छ साहब, आजसम्म ठ्याक्क आइपुग्छ। तर पैसा पाएपछि मलाई अदालतमा हाजिर त गराउनुहुन्न नि।
तपाईँ ढुक्क हुनुहोस्।
अनि त्यो दिपकीले मिलापत्र गर्नु मानेन भने नि?
त्यसको सात पुस्ताले गर्छ मिलापत्र।
त्यसले मिलापत्र गर्न मानेन भने त्यसको मृत्युपत्र तयार हुन्छ। ल निर्मलजी, बेलुकासम्ममा है त।
निर्मलजी, टिकडम प्रसाद बोल्दैछु।
वकिल साहब, निर्मल जेलबाट।
ए निर्मलजी, तपाईँ जेलमा? तपाईँ जस्तो चलाक मान्छे पनि किन जेलमा बसिरह?
अब तपाईँले दिमाग चलाउनुहोस् न वकिल साहब।
तपाईँ घटनाको पुरा विवरण सुनाउनुहोस् त मलाई। ओके, तपाईँलाई थुनेको 7 दिन भयो। पुलिसले तपाईँसँग 8 लाख रुपियाँ मागिरहेछ। घाइतेलाई 3 लाख र बाँकी 5, होइन त? ल, म तपाईँलाई एक सुका पनि खर्च नहुने आइडिया दिन्छु, हुन्छ?
भन्नुहोस् न प्लिज।
मेरो घरमा बालबच्चा श्रीमतीहरू घाँस खान्छन् र उनीहरू पनि भात खान्छन्, मासु भात। हरेक दिन मासु भात खानलाई त।
कुरा बुझे, मेरो 1 रुपियाँ खर्च नहुने हो भने म तपाईँलाई 4 लाख दिन सक्छु।
गुड, भोलिसम्म पैसा आउँछ भनेर त्यो सहीलाई अल्मल्याउनुहोस्। म अदालतमा गएर कुनै पनि बन्दीलाई 24 घण्टाभित्र अदालतमा हाजिर गराइसक्नु पर्नेमा नगराएको कारण देखाई बन्दी प्रत्यक्षीकरणमा हालिदिन्छु। त्यसपछि त्यो सहीको 12 बज्छ। Tongue tongue tongue.
बाबा वकिल साहब, तपाईँको दिमागलाई त मान्नै पर्छ।
के गर्ने, खाने नै यसले हो, यसले त हाल्ने मात्र हो।
होइन, के सोचिरह तिमी? मिल्ने नै हो त।
दिपक, मिल्नु नै राम्रो जस्तो लाग्न थाल्यो मलाई। मिलेन भने चाहिँ त्यो हाम्रो उपचार खर्च पनि चिप्लेला जस्तो छ। अब मुद्दा लड्नुपर्छ, मुद्दा लड्यो मुद्दाको 12 सिङ भन्छन्, त्यही सिङले घोचेर मरेला भन्ने डर।
अनि मुद्दा लड्दा चाहिँ के हुन्छ त? मुद्दै लडो।
तारिख पे तारिख, तारिख पे तारिख, तारिख पे तारिख भन्ने यो फिल्मी डायलग सुनेको छैन तिमीले?
हे, मिल्ने भए मिल न त।
ओइ, आइपुगेन तेरो 8 लाख? कि अरूलाई उधारो राखेको जस्तै मलाई पनि उधार राख्न खोज्दैछस्? एउटा कुरा याद राख, अबको 1 घण्टामा यहाँ पैसा आइपुगेन भने त अदालत पुगिस।
होइन हजुर, आइहाल्छ, आइसक्यो, ढोकैमा आइसक्यो। ऊ आयो।
हेलो,
वकिल टिकडम प्रसाद बोल्दैछु। तपाईँ कहाँ एउटा बन्दी 8 दिनदेखि थुनामा छ। 24 घण्टाभित्रमा अदालत पुर्याउनु पर्नेमा 8 दिन। बन्दी प्रत्यक्षीकरण कुन चरीको नाम हो त्यो त सुन्नुभयो होला। अब तपाईँको जागिर चट। बिना मुद्दा 8 दिन जागिर त गयो सही साहब। तर चिन्ता नगर्नुहोस्, म छु नि। मेरो पैसा नतिर्ने क्लाइन्टलाई कोठामा बन्द गरेर ठोक्ने जागिर म दिउँला है। थुन्न त तपाईँलाई कसले सिकाउनु पर्छ? 8-8 दिन मसँग अदालतको कागज तयार छ। ए, अदालतको कागज तयार छैन? तयार भएर बस्नुहोस्, म आउँदैछु।
अरे रामे, कामरी सिधो आइज। अदालतबाट चिठी आउँदैछ, छोड्दे तेरो बाजेलाई।
ल जानुहोस्।
किन जाने म? मलाई त यहीँ आनन्द आइरहेछ।
निर्मलजी, त्यसो नभन्नुहोस् निर्मलजी, तपाईँ यहाँबाट गइदिनुहोस्, मेरो त जागिरको सवाल छ निर्मलजी। प्लिज प्लिज निर्मलजी गइदिनुहोस् न प्लिज।
यो साग खाएको दाँत देखाएर एकपटक सरी भन्नुहोस्।
सरी निर्मलजी। चोरको सरदार रहेछ यो। मसँग यहाँ एउटा कुरा गर्ने, उहाँ वकिलसँग अर्कै कुरो गर्दो रहेछ। साँच्ची त्यसले यहाँबाट फोन कसरी गर्यो?
साहब हिजो बेलुका मसँग एकछिन फोन भनेर भन्नुभएको थियो, मैले दिएको साहब।
कति महँगो फोन दिस् तैँले, 8 लाखको। यो आफ्नो झन्डै जागिर गएको।
साहब नमस्कार।
नमस्कार,
हामी मिलापत्र गर्न आएको साहब, अब हामी मिल्न चाहन्छौँ।
मिल्न आउनुभएको धेरै राम्रो, आउनुहोस् अगालोमा।
हजुर
तपाईँ र म मिलौँ भनेको क्या?
होइन होइन, हामी त निर्मल सरसँग मिल्न आएको। निर्मल सर हुन्न त भित्र?
को निर्मल? यहाँ त निर्मल भन्ने मान्छे आएकै छैन।
साहब, ठट्टा नगर्नु न साहब, त्यत्रो कुटाइ खाएको छु, अस्पतालमा झन् झन् 3 लाख 3.5 लाख खर्च भएको छ, त्यो पैसा त पाउनु पऱ्यो नि मैले।
तिमीहरूलाई 3 लाखको चिन्ता छ, आफ्नो जागिरै चेक हुन लागेको थियो। जानुहोस् तपाईँहरू, तर म तपाईँहरूलाई एउटा सल्लाह दिन चाहन्छु। त्यो निर्मल भन्ने मान्छे एकातिरबाट र गोवन सर्प अर्कोतिरबाट आयो भने पहिला त्यो निर्मललाई मार्नुपर्छ। त्यो मान्छे त्यति डेन्जर रहेछ। के हेर्नु भयो तपाईँहरू? कुरो जानुहोस्।
2 लाखको चक्करमा 7 लाख पुगिसक्यो, टिपेर राख।
ल सही साहब, तपाईँले उहाँलाई अदालतमा उपस्थित नगराई दिपक भन्ने मान्छेसँग मिलेर गैर कानुनी ढङ्गमा हिरासतमा राख्नुभएको हुनाले तपाईँ र दिपक भन्ने मान्छेलाई विपक्षी बनाई उहाँले मुद्दा दायर गर्नुभएको छ। उहाँसँग प्रशस्त प्रमाणहरू छन्। सायद तपाईँ अब निलम्बनमा पर्नुहुन्छ। तपाईँ र त्यो दिपके भन्ने मान्छे।
अब दैव लाग्यो के भन्नु, त्यो बज्या निर्मले लाग्यो। अब निलम्बनमा परेपछि मुद्दा त लड्नु परिगयो सही साहब। ल हस् त, राम्रो गर्नु होला।
खै के गर्नु दिपकजी, देखिहाल्नुभयो सैसा पनि निलम्बनमा पर्नु भएको छ। तपाईँलाई विपक्ष पारेर मुद्दा दायर गरेको छ त्यसले।
अब के गर्नु त हजुर?
उपचार खर्चको त कुरै छोड्नुहोस्, तपाईँलाई यो झमेलाबाट मुक्त गर्ने र टेन्सनबाट मुक्त गर्ने मान्छे एउटै मात्र छ, भन्नु
को?
निर्मल।
केटा, मैले कस कसलाई पैसा तिर्नु बाँकी छ ती सबको नाम उतार, ती सबलाई तह लाउनुपर्छ।
सरको दिमागलाई चाहिँ मान्नै पर्छ।
हेलो, नमस्कार सर। आराम सर? सरलाई मैले यो स्याउ ल्याइदिएँ सर।
किन ल्याएको स्याउ तपाईँले हो?
सर त्यत्रो समय जेल बस्नुभयो, कमजोर हुनुभयो होला, त्यही भएर स्याउ ल्याइदिएँ।
तपाईँले ल्याएको यो स्याउ म मुखमा पनि हाल्दिनँ।
मुद्दा हाल्नुभन्दा स्याउ नै हाल्नु राम्रो सर। मुद्दाले मान्छेलाई चाँडै बुढो बनाउँछ, स्याउले सधैँ ताजा राखिरहन्छ। सर त्यो मुद्दा फिर्ता लिनु पर्यो सर।
नो, यसो माया गरेर एक दुई थप्पड के हिर्काएको थिएँ, पुलिसलाई नै गुहार्न जानुभयो नि तपाईँ।
माया अलिक गाह्रो भएछ क्या सर। मलाई यो उपचार खर्च सर्च केही पनि दिनु पर्दैन सर, मुद्दा फिर्ता लिँदै पुग्छ। Please sir.
ल ओके ओके, ल ल ठिक छ। अब त्यसमा हामी पुरानो कुराकानी सबै बिर्स्यौँ, तपाईँ र हामी फेरि उही पुरानै साथी। ल हात मिलाउनुहोस्
Thank you sir. Sir सरको यो गुण म कहिले बिर्सिनँ सर। सर एकदम राम्रो मान्छे सर। यो स्याउ
दिपकजी। तर तपाईँ नआत्तिनुहोस् नि, तपाईँसँग लिएको त्यो 2 लाख छ नि, त्यो त म तिर्छु तपाईँलाई।
कुन 2 लाख सर?
हे तेरी, त्यो 2 लाख क्या मैले तपाईँसँग सापट ल्याएको थिएँ नि।
खै सर मैले त बिर्सेँ।
पिटेर अनि अहिलेसम्म त्यही ल्याइदियो।
आयो। ए उहाँलाई भनेपछि
धेरै राम्रो।
मर्छ बोले डर्छ
दुई लाख मात्र।
अब
अब उहाँ यही।
चिन्दैन नेताजी, चिन्दैन कलाकार, छोड्दैन कर्मचारी, भन्दैन पत्रकार, सबैलाई मार्छ मरिहर।
तपाईँसँग लिएको त्यो 2 लाख छ नि,